स्थिर, टक्क गऱ्यौँ, जहाँको तहीँ जस्ताको तस्तै। ल त स्थिर स्थिर, आँखा बन्द, स्थिर। हेर्नु त हाम्रो चाहिँ शरीरमा के के असर पर्यो, के के प्रभाव पर्यो, याद गरौँ त। टक्क याद गरौँ आफ्नो चाहिँ शरीरको याद, शरीरको याद। श्वास बढेको छ, ऊर्जाको अनुभूति भएको भने त हाम्रो पुरै कुण्डलिनी ऊर्जा है त्यो एकदमै पुरै चाहिँ सक्रिय भएको छ। हेर्नु त पुरै त्यो, हेर्नु त तल पाइतलादेखि माथि शिरसम्म याद गर्नु त, सरर एक खालको झन्झनाट, एक खालको चाहिँ सकबगावट, त्यो थाहा पाउनु कोसिस गर्ने है। त्यही हो हामीले थाहा पाउनु पर्ने मुख्य ऊर्जालाई अनुभूति गर्नु पर्ने नै त्यही हो। त्यो भित्रको हाम्रो भित्रको चाहिँ त्यो झन्झनाट, त्यो सकबगावट, त्यो खालको चाहिँ एउटा संवेदना कहाँ कहाँ के के भएको छ त्यसलाई पुराका पुरा याद गर्ने। पुरा स्व अध्याय भनेको त्यसैको एकदमै हेर्नु त, स्व अध्ययन गर्ने, आफै भित्र पस्नु भनेको त्यही हो। ल हेर्नु भित्र कहाँ कहाँ के के भएछ, हाम्रो भित्रको अङ्गहरू, बाहिरको चाहिँ सबै चाहिँ यो हो, छालाहरूदेखि लिएर सबै हेर्नु त, सबै केस रौँ रौँ हाम्रो कोष कोष कति चाहिँ सक्रिय भएको छ कि छैन हेर्नु त। त्यति मात्रै होइन, पुराका पुरा हामीले गरेको यो क्रियाबाट पुरै अब हामीले चाहिँ स्वास्थ्य लाभ हामीले गरिसक्यौँ। हेर्नु त त्यो अनुभूति गर्ने, त्यो भान गर्ने है त, त्यो फिल गर्ने, त्यो भाव सँगसँगै आफूलाई एकदमै जोड्ने, याद गर्ने। हेर्नु त पुरा ल एकपटक लामो गहिरो श्वास ल्याउँ, लामो गहिरो श्वास लिएर आफूलाई सामान्य बनाऊ। अब हामी आजको यो अनुष्ठानको अत्यन्तै महत्त्वपूर्ण क्षणमा हामी आइपुग्यौँ। अब हाम्रो समय अब ध्यानको समय। अब हामी सजिलो गरेर ल, सजिलो गरेर आफूले अब टक्क 15 मिनट एकदमै स्थिर बस्ने सजिलो आसन कुन हुन्छ रोजौँ। अब सक्नुहुने मित्रहरूले चाहिँ अब खडा आसनमा पनि बस्नुहुन्छ है, यो उभिएर पनि बस्न सक्नुहुन्छ, त्यो पनि अत्यन्तै राम्रो आसन हुन्छ यो है। अत्यन्तै राम्रो चाहिँ सजगताको लागि, एकाग्रताको लागि एकदमै त्यो खडा आसन पनि एकदमै उपयुक्त हुन्छ। यदि चाहिँ होइन भनेदेखि सजिलो गरेर जुन आसन आफूलाई सजिलो लाग्छ त्यसमा ल बसौँ त सबैजना। अब हामी पुरा पुरा अब हामी चाहिँ ध्यानमा लाग्नेछौँ। ल त अब ध्यान भन्नु साथै अब हामीले बुझ्नुपर्ने कुरा के हो भने केही गर्नु नपर्ने विधि नै त्यो ध्यान हो। केही गर्नु पर्दैन, न शरीरले, न मनले, न कुनै इन्द्रियहरूले केही गर्नु पर्दैन। एकदमै आफूलाई एकाग्र मात्रै हुने, एकदम आफ्नो शरीरलाई एकदम हलुङ्गो खुकुलो बनाएर छोडिदिने, सजिलो गरेर। ल अब आज हामी सबैजना सुखासनमै चाहिँ छौँ सबैजना है। ल हेर्नु त सबैजना सुखासनमै छौँ। सजिलो गरेर मेरुदण्डलाई एकदम सिधा है, हरदम मेरुदण्डलाई सिधा बनाउने, ताकि त्यो मेरुदण्डबाट हाम्रो चाहिँ त्यो स्नायु प्रणाली, हाम्रो चाहिँ त्यो ऊर्जाको चाहिँ आवागमन चाहिँ त्यो उसबाटै हुन्छ, यो मेरुदण्डबाट हुने हुँदाखेरि त्यसलाई सिधा पारियो भने त्यसलाई सजिलो हुन्छ, त्यो हाम्रो ऊर्जालाई आउनु जानु तल माथि गर्नु एकदम सजिलो हुन्छ। याद गर्नु त, सिधा मेरुदण्ड बनाउँदाखेरि तल कहाँ छ हेर्नु त, त्यसलाई मूलाधार चक्र भन्छ। त्यो हाम्रो ऊर्जा केन्द्रको मुख्य केन्द्र तल, त्यो चाहिँ हाम्रो जमिनसँग जोडिएको हुन्छ। त्यो त्यहाँबाट हामीले चाहिँ नि यो प्रकृतिको ऊर्जा चाहिँ हामीले त्यहाँबाट पनि हामीले प्राप्त गरिरहेको हुन्छ। अनि त्यही सँगसँगै त्यही मेरुदण्ड सँगसँगै सिधा त्यही मेरुदण्डकै त्यही पेरिफेरीमा सबै सातैवटा चाहिँ चक्र, सातैवटा ऊर्जा केन्द्र त्यहीँभित्र त्यसैमा जोडिएको हुन्छ। ल याद गर्दै गर्दै आउँदा त्यहाँभन्दा माथिदेखि सरर माथि तालुसम्म याद गर्नु त, सिधा होस् है, तालुसम्म सिधा होस्। ल एकचोटि प्रयास गर्नु त। अब मूलाधार चक्रबाट चाहिँ श्वास लिएर माथि तालुसम्म पुर्याउनु एक कोसिस गरौँ त जानेर। अब हाम्रो चाहिँ यो ध्यानको यो तयारीको निम्ति है त। अब हामी तल तल हाम्रो मेरुदण्डको पुच्छारमा, हाम्रो ढाडको तल पुच्छारबाट श्वास लिउँ त। त्यो भान गर्ने श्वास त हामी नाकबाटै लिने हो, तर पनि अहिले हामी त्यहाँबाट लिइरहेका छौँ ल त। मेरुदण्डको तल पुच्छार मूलाधार चक्रबाट हामी श्वास लिउँ, लामो श्वास लिँदै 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 माथि तालुमा लगेर छोडौँ त। अब फेरि तल मूलाधार चक्र, फेरि तलैबाट श्वास लिउँ, पुरा श्वास लिउँ, लिँदै लिँदै त्यो मेरुदण्डको सिधा है, सिधा सिधा माथि तालुमा लगेर छोडौँ। एकपटक फेरि तल, ध्यान तल मूलाधारमा, तल मेरुदण्डको पुच्छारमा हाम्रो मलद्वारको सँगसँगै त्यहाँबाट लु श्वास तान्दै तान्दै माथि जाउँ त। थाहा पाउँदै थाहा पाउँदै माथि लगेर, अब माथि लगेर छोड्नु। आहा, ल हेर्नु त, एक खालको अर्कै आनन्द आयो कि हामीले याद गर्ने। ल अब सर्कसँग अब शरीरलाई सजिलो गरेर छोडिदिने, स्वाभाविक रूपमा छोडिदिउँ त। हात ज्ञान मुद्रामा छ, आँखा कोमल बन्द छ। याद गरौँ त हाम्रो चाहिँ शरीर मनमा नै भन्ने, मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ, स्थिर छ, स्थिर स्थिर। मेरो शरीर पुरै सिँगै शरीरको याद गर्ने, मेरो शरीर शान्त छ, मेरो शरीर शान्त छ, शान्त शान्त शान्त। मेरो शरीर स्वस्थ छ, स्वस्थ छ, स्वस्थ छ। मेरो शरीर स्थिर शान्त स्वस्थ छ। अब आज हामी पुरै हाम्रो चेतनालाई नाकको दुईटा प्वालमा लगेर टक्क एकछिन राखौँ त। हाम्रो श्वास आएको गएको थाहा पाऊँ। हामीले थाहा नपाइकन एकपटक पनि श्वास नआओस् पनि नजाओस् पनि, त्यो खालको सजगताको अभ्यास गरौँ त। केवल त्यहाँ केही नगर्ने, हेरी मात्रै रहने, कसरी आउँदो रहेछ कसरी जाँदो रहेछ त्यो खालि त्यसको हिसाब मात्रै राख्ने। श्वास आफै आएको छ आफै गएको छ, केही नगर्ने, आफूले कुनै बल नलगाउने, स्वाभाविक रूपमा श्वासलाई आउन दिने, स्वाभाविक रूपमा जान दिने, खालि हाम्रो चेतनालाई त्यो सँगसँगै जोड्ने मात्रै। श्वास बाहिर आउँछ, श्वास भित्र जान्छ। श्वास बाहिर आउँदा कस्तो खालको अनुभूति हुन्छ, कति आनन्द प्राप्त भएको छ याद गर्ने। श्वासभित्र जाँदाखेरि त्यो शीतल हेर्नु त, त्यो ब्रह्माण्डीय त्यो ऊर्जा औषधीय तत्त्वहरू पुरै नाकबाट भित्र गएर कता कता जान्छ याद गर्ने, सबै भित्रको हाम्रो चाहिँ शरीरको सबै अङ्गहरूलाई उपचार गर्छ त्यो हाम्रो प्राणवायुले। अघि नै हामीले नसर्ने रोगहरू समेत पनि निको पार्छ हाम्रो चाहिँ यो अनुष्ठानमा प्रयोग गर्ने विधिहरूले भनेर हामीले चर्चा गऱ्यौँ। यही हो तरिका। यो ध्यान भनेको ईश्वरको अस्पताल हो भनेर गुरुदेवहरूले भन्नुहुन्छ। ध्यानबाट उपचार नहुने कुनै त्यस्तो रोगहरू नै छैन अरे। कस्तै दीर्घ रोग किन नहोस्, विभिन्न चिकित्सकीय पद्धतिबाट औषधिहरू प्रयोग गरेर उपचार गर्दाखेरि पनि निको नभएका त्यस्ता कतिपय रोगहरू चाहिँ ध्यानबाट चाहिँ स्वस्थ लाभ गरेको विभिन्न अनुसन्धानहरूबाट चाहिँ अब त्यो प्रमाणित भइसकेको कुरा हो। केवल यसमा हाम्रो धैर्यता चाहिन्छ, हामीलाई हतार गरेर चाहिँ हुँदैन, सजगता चाहिन्छ, एकाग्रता चाहिन्छ। जहाँ हाम्रो चाहिँ समस्या छ त्यहीँ हाम्रो चाहिँ चेतनालाई त्यहीँ केन्द्रित गर्ने र त्यहीँ दुख्छ भने पनि त्यो दुखिरहोस्, कति दुख्न दिइरहने, दुख्न दिइरहने, उसलाई दुखिरहन्छ तर आफूले त्यसमा आनन्दको महसुस गर्ने विधि यही हो। यसरी हामीले भनी नरहे पनि हामीले दिनै पछि जब हामी यो अनुष्ठानमा जोडिएर हामी ध्यानको अभ्यास गरिरहेको हुन्छौँ, थाहा नपाइकन हाम्रा कतिपय रोगहरू, शारीरिक रोगहरू त यसै निको भएकै हुन्छ, नत्र भने औषधि खाएर पनि निको पारौँला, तर औषधिले निको नहुने त्यस्ता चाहिँ मनोरोगहरू, मनका रोगहरू, भावनाका रोगहरू, ती सबै चाहिँ यो ध्यानको माध्यमबाट एकदमै एकदमै स्वस्थ हुँदै हुँदै हामी याद गरौँ त, यो अनुष्ठानमा हामीले जोडिएर आइसकेपछिदेखि हाम्रो मन, हाम्रो भावना, हाम्रो चाहिँ शरीर कस्तो भइराखेको छ त्यसलाई याद गरौँ त। त्यसैलाई सम्झेर आनन्दको महसुस भएको छ कि छैन? अहिले भएको छैन भने पनि त्यो हुन्छ। यसको निम्ति धैर्यता राखेर हामी सधैँ सधैँ यो अनुष्ठानमा नियमित रूपमा हामी चाहिँ जोडिरहौँ। आज हाम्रो अनुष्ठानमा आउनुभएका धेरै मित्रहरू भिडियो नखोलिकन पनि बस्नुभएको चाहिँ छ। सबै भिडियो नखोल्ने मित्रहरू, हजुरहरूले पनि आफूलाई एकदमै यो ध्यानमा सरिक गराउनुहोला, पुरै ध्यानमा पुरै आफूलाई चाहिँ केन्द्रित गर्नुहोला। र यो स्व उपचार ध्यान हो हामीले गरिरहेको, यसलाई पुराका पुरा हजुरहरूले यसको पनि फाइदा लिनुहोला। टक्क आफूलाई सजिलो गरेर राख्ने, सजिलो महसुस गर्ने। अब आफ्नो चाहिँ शरीर छ कि छैन त्यो कुनै त्यसमा परवाह नगर्ने, दुख्छ भने पनि दुख्न दिने, त्यसलाई वास्ता नगर्ने, तर आफ्नो चेतना, आफ्नो होसलाई चाहिँ त्यो दुखेको चाहिँ थाहा पाउने है। एकदमै हामीले यो ध्यानमा भनेको साक्षीको अभ्यास गरिरहेको चाहिँ छौँ। साक्षी भनेको विरोध पनि होइन, समर्थन पनि होइन, कहीँ अब केही भएर उत्तेजनामा पनि होइन, आक्रोश पनि होइन, कुनै न्यास्रो हुने पनि होइन, एकदम आफूलाई स्थिर स्थिर एकदम शान्त भएर बस्ने खालको त्यो एउटा अभ्यास हामीले गरिरहेको चाहिँ छौँ। र यही हाम्रो अभ्यासलाई अझै दह्रो, अझै गहिरो बनाउँदै बनाउँदै लगेर हामी यो श्वास सँगसँगै हामीले आफूलाई चाहिँ जोड्दै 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 लगेर पुरा हाम्रो मनमा कुनै विचारहरू नआउने त्यो खालको चाहिँ स्थितिमा हामी पुग्छौँ। निर्विचार हुन्छ हामी, हाम्रो मनमा कुनै त्यस्ता विचारहरू आउन छैनन्, मन खाली खाली हुन्छ। जति हाम्रो मन खाली हुन्छ त्यति नै हामी अझै भित्र अझै भित्र जान सक्छौँ। र यो अभ्यास हाम्रो निरन्तर जारी छ। यो अभ्यास निरन्तर हामी गरिरहेको छौँ, निरन्तर हाम्रो अभ्यास जारी राखेको छौँ, निरन्तर निरन्तर।
अझै भित्र, अझै भित्र डुब्दैछौँ, अझै भित्र, जति भित्र जानु सक्यो उति आनन्द। हेर्नु त, त्यो आनन्द कति आनन्द, हेर्नु त, त्यसको कुनै सीमै छैन। त्यो भित्रको आकाश, त्यो बाहिरको आकाश, त्योभन्दा धेरै फैलिएको छ आनन्द। हेर्नु त कति आनन्द, जताततै आनन्दै आनन्दको अनुभूति गरौँ, जताततै आनन्दै आनन्द। यो ब्रह्माण्ड, यो प्रकृति सबैमा महसुस गरौँ त, सबै। आहा, कति सुन्दर रचना, जता हेऱ्यो त्यतै आनन्द। यो सब।
कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेमपूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णताको बोध पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। सजगताले छोएपछि समय नै शक्ति भयो, सजगताले छोएपछि समय नै शक्ति भयो, आनन्दले धोएपछि भावना नै भक्ति भयो, भावना नै भक्ति भयो। मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
अब आफ्नो चेतनालाई श्वासमा लैजाउँ, श्वासको याद गरौँ। आफ्नो श्वासलाई लामो गहिरो बनाऊ। श्वासलाई लामो गहिरो बनाऊ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर आफ्नो शरीरलाई थाहा दिउँ। बिस्तारै हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ। जो मित्रहरू शवासनमा हुनुहुन्छ बिस्तारै अब दाहिनेपट्टि कोल्टो फरेर देब्रे हातको सहाराले सजिलो गरेर बसौँ। आँखा कोमल बन्दै होस्। अब आफ्नो सबै आफ्नो चाहिँ मित्रहरूले आफ्नो शरीरलाई सहज बनाउने, मेरुदण्डलाई सिधा एकचोटि याद गर्ने त फेरि पनि मेरुदण्ड सिधा होस्, आँखा कोमल बन्द होस्। अब एकचोटि ध्यानबाट प्राप्त भएको त्यो ऊर्जालाई अनुभूति गर्ने, त्यो भाव हेर्नु त। ध्यानबाट हामीले हाम्रो चाहिँ शरीरलाई पुरै उपचार गरेर हामीले पुरै स्वस्थ बनाइसकेको छौँ, स्वस्थ लाभ गरेको छौँ। त्यो ऊर्जा हामीले त्यो दिव्य ऊर्जा प्राप्त गरेको छौँ, त्यो अनुभूति हेर्नु त। त्यसको निम्ति आफूलाई एकदम अहोभाग्य चाहिँ सम्झ्यौँ, आफूलाई एकदम धन्य चाहिँ सम्झ्यौँ। र सँगसँगै यो प्रकृति, यो धरती माता, सिँगै यो ब्रह्माण्ड, सिँगै जे जति पनि हामी आफूले मानेको इष्ट देवता, ऊर्जाहरू, गुरु, सद्गुरु, हाम्रो माता पिता पितृहरू सबैको चाहिँ त्यो कृपा हामीलाई चाहिँ बर्सी। हेर्नु त हामी कति स्वस्थ, कति चाहिँ सबल, कति सक्षम, हामी अब कति एउटा आँट साहस हामीसँग कति बढेको छ नि त, त्यो फिल गर्ने है त। आहाको त्यो अनुभूति सँगसँगै अब बिस्तारै आफ्नो हातहरूलाई लगेर अगाडि चाहिँ घर्षण गरौँ त सबैले। त्यो हातलाई न्यानो हुन्जेलसम्म एकदम त्यसलाई घर्षण गरौँ र त्यो हामीले प्राप्त गरेको त्यो ऊर्जालाई त्यो हातैमा सबै केन्द्रित गरौँ। ल सबै त्यहीँ केन्द्रित गरौँ। अब बिस्तारै त्यो न्यानो हातलाई लगेर हामी आँखामा स्पर्श गरौँ र त्यो ऊर्जालाई पुरा हाम्रो चाहिँ शरीरभित्र चाहिँ हामी बसाउँछौँ। र सँगसँगै यो हामीले प्राप्त गरेको ऊर्जा यो सिँगै हाम्रो चाहिँ अब घर परिवारका चाहिँ जनहरू लगायत चाहिँ छरछिमेकी सबैतिर यो चाहिँ फैलियोस् भन्ने त्यो एउटा भाव पनि राख्दै राख्दै त्यो विशाल हृदयको चाहिँ साथ चाहिँ अब हामी टक्क आँखा खोलौँ त, टक्क आँखा खोलौँ, टक्क आफ्नै त्यो हत्केलामा हेरौँ, टक्क मुस्कुराउँ। आहा, कति खुसी, कति आनन्द प्राप्त भएको त्यो अनुहार, हँसिलो र चम्किरहेको अनुहार। आहा, हरिओम। ल सम्पूर्ण आदरणीय मित्रहरू, हजुरहरू सबैलाई म फेरि यो ध्यानबाट हामी बाहिर आएको चाहिँ यो बहिर्जगतमा फेरि मैले हार्दिक चाहिँ स्वागत गरेँ। अब हामी चाहिँ थोरै समय अब हामीले यो पृष्ठपोषणको लागि भन्दा पनि मैले आज हाम्रो यहाँ केही नयाँ नयाँ मित्रहरू कतिजना हुनुहुन्छ, उहाँहरू गइ पनि सक्नुभयो कि केही नयाँ मित्रहरू हुनुहुन्छ भने उहाँलाई स्वागत गर्न पाए हुन्थ्यो अघि। ल एकचोटि अब हामीले ल अब हाम्रो शशिकलाजी जान आँट्नुभयो, उहाँले नमन गरिसक्नु, गुरुलाई नमन गरेर गइसक्न आँट्नुभयो। ल ठिकै छ हजुर। अब हाम्रो खै त ए गइ पो सक्नु। ल निशा कोइराला हजुर, निशा कोइरालाजी हुनुहुन्छ हजुर, अहिले हुनुहुन्छ? ल हुनुहुन्छ भने एकचोटि मैले अनम्युटको सङ्केत पठाएँ, ल मिल्छ भने भिडियो खोल्नु होला, नत्र भने पनि यसो को हो के हो यसो यदि हामीलाई परिचय दिनुहुन्छ कि। अर्को कृपा पौडेल पनि हुनुहुन्छ, कता हुनुहुन्छ? ल ए ल कृपा पौडेल हुनुहुन्थ्यो, जानुभयो खै त। अर्को एकजना हजुर खै त निशा कोइरालाज्यू हजुर अनम्युट गर्न मिल्छ नि, गरौँ न हजुर। हुनुहुन्छ हुनुहुन्न? खै त कृपाजी हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो। अरू को को साथीहरू हुनुहुन्थ्यो गइ पो सक्नुहुन्छ त। अहिले त हामी त 23 जना मात्रै हेर्छौँ ल, 28 जनाबाट। अब 23053 RN 021 को हुनुहुन्छ खै त? हुनुहुन्न? खोइ हुनुहुन्न। ल ठिक छ, ल जे पनि हजुरहरूलाई स्वागत गऱ्यौँ है हामीले, हजुरहरूलाई नदेखे पनि नभए पनि ल एकदम हाम्रो भाव हजुरहरूलाई पठाएको छौँ। एकदम चाहिँ हजुरहरूको चाहिँ सुस्वास्थ्य चाहिँ एकदम चाहिँ यो आनन्द यो मङ्गल चाहिँ यो भाव हामी चाहिँ हजुरहरूलाई पनि बाँड्यौँ हामीले सँगसँगै। अब हामी चाहिँ अब त्यसपछि हाम्रो रविताजी त सधैँ आइराख्नु भएकै हो, सीताजी हुनुहुन्छ। ल अब हाम्रो सहभागी मित्रहरूमध्ये के छ हाम्रो अलिकति नयाँ हाम्रो चाहिँ सुषमाजी हजुर, ल उहाँ आफै उहाँ थेरापिस्ट पनि हो, डाक्टर पनि हो है उहाँ। ल उहाँ यहाँ जोडिसकेपछि कस्तो अनुभूति थोरै है, एक मिनटमा, हामीसँग धेरै चाहिँ समय छैन। हस् ल हजुर, हरिओम हजुर।
हरिओम, सबैजनालाई हरिओम। मलाई चाहिँ यो जीवन विज्ञानमा जोइन भए पछाडि धेरै दिन त भएको छैन होइन, कहिले समय दिन सक्छु कहिले सक्, तर एकदम मलाई आनन्द महसुस भएको छ, धेरै मलाई रिलिफ भएको छ, एकदमै मलाई खुसी लाग्यो। सबै तपाईँहरूसँग जोडिन पाएकोमा धेरै आभारी छु। एकदमै मलाई आनन्द भएको छ, काम गर्दाखेरि पनि जोस जागर आएर, भित्रैबाट हौसला आएर पुरै इनर्जीका साथ म अघि बढिराखेको छु। एकदमै मलाई राम्रो लाग्यो, म सही ठाउँमा आएछु, किन ढिला गरेछु जस्तै भयो। एकदमै मलाई एउटा बिरामीले उपचार पाए जस्तै भएको छ मेरो लागि यो एकदमै।
ल हजुर, कति खुसी लाग्यो, ल हजुरलाई बधाई छ। अनि हजुरले आफूले चाहिँ सेवा गर्दाखेरि यो भावसहित चाहिँ नि अब जोड्नु भयो भने अझै राम्रो हुन्छ आफ्नो त हजुरको क्लाइन्ट्सहरूलाई है त।
हजुर, मैले मेरो साथीहरूलाई पनि सेयर गरेँ होइन, म यसरी जीवन विज्ञानमा जोइन भए पछाडि हेर मेरो कति धेरै म ह्याप्पी भएको छु, हेर म कति स्याड जस्तो भएर काम गर्दाखेरि पनि म पुरा स्याड हुन्थेँ दिउँसो, मलाई कति आनन्द भएको छ, कति आनन्द महसुस भएको छु म भनेको। दिदी तपाईँ कति चेन्ज हुनुभएको छ, 2-4 दिन भयो त पुरै हाँसिराख्नु भएको छ त भन्छ। म त अब हाँसेर बाँच्ने हो, हाँस्ने हो, बाँच्ने हो, आनन्द तरिकाले जिउने हो, 2 दिनको जिन्दगीमा किन टेन्सन, किन बितेका कुरा बितेर गयो भन्ने भइसक्यो क्या, 4-5 दिनमै त्यस्तो भइसक्यो मलाई।
राम्रो कस्तो। ल हजुरलाई धेरै धेरै बधाई छ है। अब समय भए त अलि कुराकानी गर्न मिल्थ्यो, अब अहिले अब हाम्रो चाहिँ समापन पनि गर्नु चाहिँ छ है। अब कहिलेकाहीँ हामी समापन गर्न पनि बिर्सिन्छौँ, याद गर्नु होला होइन। अब हामी जे होस् हामीले बिर्से पनि हजुरहरूले स्वीकार दिइराख्नु भएको छ, त्यसैमा हामी खुसी छौँ। हजुरहरूलाई धेरै धेरै अब धन्यवाद। र अब हामी सरक्कसँग सजिलो गरेर बसौँ नि त हजुर। ल सबैजनालाई सजिलो गरेर बसौँ, सजिलो गरेर है त, सजिलो गरेर ल त। हात ज्ञान मुद्रामा मेरुदण्ड सिधा, हामी धेरै समय लिँदैनौँ, 3 पटक लामो गहिरो श्वास लिउँ। म्युट गर्नुपर्छ।
स्वर्ग पाएँ मैले, कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले।
अब एकपटक पुनः लिउँ। अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
बाट स्वर्ग पाएँ मैले। साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेमपूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णता
आफ्ना हातहरूलाई अगाडि लगेर जोडौँ।
पाएँ मैले, शून्यतामै
गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अब हामी सँगसँगै अब सर्वमङ्गल पनि कामना गर्नेछौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। अब हाम्रो शिरलाई धरती माताको काखमा लगेर एकछिन राखौँ र आफ्ना चाहिँ सम्पूर्ण हाम्रा जे जति पनि भक्ति श्रद्धा जे जति छन् सबै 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 पृथ्वी माताको चरणमा हामी अर्पण गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै उठौँ। हरि ओम। र आजका चाहिँ सम्पूर्ण सहभागी मेरा आत्मीय कल्याण मित्रहरू, प्रेमल मित्रहरू, हजुरहरूले अहिलेसम्म साथ दिएर आउनुभयो, यसको निम्ति हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद।
हाम्रो भिडियो नखोली सहभागी हुनुहुने हाम्रा चाहिँ नयाँ मित्रहरू हजुरहरू सबैलाई पनि स्वागत गर्दै गर्दै यो एकदमै आजको चाहिँ यो अनुष्ठानमा हामीले जे जति पनि हामीले ऊर्जा प्राप्त गरेको चाहिँ छौँ, यसको निम्ति सबैलाई चाहिँ अब हामी सर्वमङ्गल कामना गरौँ। सबैको चाहिँ जय होस्, सबैको मङ्गल होस्, सबैलाई चाहिँ एकदम शान्ति होस्, सबैलाई चाहिँ सुख होस्। यो प्रकृतिमा जे जति पनि प्राणीहरू चाहिँ छन्, जे जति पनि सृष्टि रचनाहरू छन्, ती सबैमा त्यो खालको चाहिँ एउटा शान्ति छाओस्, आनन्द छाओस्, कुनै त्यो भर डर त्रास भन्ने कहीँ कतै पनि त्यस्तो चाहिँ नहोस्। त्यो खालको चाहिँ एउटा आफूलाई एकदम ढुक्क आनन्दको चाहिँ एउटा नयाँ जीवन प्राप्त गर्ने यो अवसर सबैलाई मिलोस् र सधैँ सधैँ यसरी हामीले जस्तै यो ब्रह्म मुहूर्तमा यो ध्यानको अभ्यास गर्ने यो अवसर पनि मिलोस् भन्ने शुभभाव राख्दै राख्दै आजको यो अनुष्ठान मैले यहीँ बन्द गरेँ। हरिओम। र अब यतिकै अब चाहिँ अब समय भइसकेको हुँदा बिदा लिउँ हजुर। ल, शुभ भाव, हरिओम, शुभ दिन।